गुड मर्निङ साथीहरू, यो पनि वेट वेदर फ्लो अनि ड्राई वेदर फ्लोको न्युमेरिकल हो युनिट 2बाट सेनेटरीको। यो न्युमेरिकल बुझ्नुभन्दा पहिला प्रिभियस बनाएको भिडियोहरू हेर्नु, तब यो बुझ्न इजी हुन्छ, किनभने यो भिडियोमा यो न्युमेरिकलमा पछाडिको सबै रिभाइज हुन्छ र यो यसमा जति पछाडि युनिट 2को न्युमेरिकल हो सबै यसमा आउँछ, त्यसको फर्मुला, त्यसको कन्सेप्ट सबै यसमा बुझ्नुपर्छ। त्यही भएर पहिला प्रिभियस भिडियो गएर हेर्नु अनि त्यसपछि यो भिडियो हेर्नु, बुझ्नमा इजी हुन्छ। यो क्वेसन बुकबाट लिएको हो, बुकको क्वेसन हो र यसको केही पार्ट मात्र हाम्रो एक्जाममा सोध्ने गरिन्छ। The drainage area of city, area दिइदिएछ 200 hectare, total area भयो catchment area 200 hectare. The classification of the surface area, अब हेर्नु त type of source, percentage area, run off. Roof सर्फेसले कति 20% अक्टेछ, कतिको 200को, 20% अफ टोटल एरिया। बुझ्नुपर्ने यही हो, टोटल एरियाको 20%, टोटल एरिया हाम्रो कति हो 200 हेक्टर हो। त्यस्तै पेभमेन्ट र यार्डले कति अक्टेको छ 15% अफ टोटल एरिया, यसले कति छ 20% अफ टोटल एरिया। यसमा यो टोटल एरिया यति दिँदैन, मात्र 20 दिइहाल्छ, यहाँ पर्सेन्ट अफ टोटल एरिया लेखिहाल्छ, बुझ्नुपर्छ। 30% अफ टोटल एरिया, 15% अफ total area, यति हाम्रो हो। अब यो रन अफ कोएफिसिएन्ट भनेको सीको भ्यालु दिएछ। सेकेन्ड भिडियोमा हामीले, यसभन्दा पहिलाको भिडियोमा हामी A1 C1 calculate गरेको थियो, त्यही रन अफ कोएफिसिएन्ट हो C1। अब हेर्नु त क्वेसनमा के के सोधेछ। If the time of concentration T, यो टीको भ्यालु दिइदिएछ, find the maximum run off coefficient, maximum run off coefficient, average अथवा एभरेज रन अफ कोएफिसिएन्ट कति हो त्यो। If the intensity of population, population पनि दिएछ 300 पर पर्सन पर हेक्टर, 300 पर्सन पर हेक्टर। यसको अर्थ के भयो, पर हेक्टरमा 300 पर्सन रहेछ भने टोटल कति हेक्टर हो 200, 200मा कति पर्सन भइहाल्यो, कति पपुलेसन भयो, 200 इन्टु 300 भइहाल्छ, 6000, 3 दुई 6 60,000 टोटल पपुलेसन भइहाल्छ। अनि rate of the water supply, rate of water supply पनि दिइदिएछ 110 litre per capita per demand दिइदिएछ डेको लागि। And calculate the required of separate सिस्टमको लागि, कम्बाइन्ड सिस्टमको लागि, पार्सियल सिस्टमको लागि हामीलाई डिजाइन गर्नु छ अथवा त्यसको जुन स्वेज छ, स्वेजको डिस्चार्ज क्यालकुलेट गर्नु छ। हेर्नु त यो हामीसँग न्युमेरिकलमा एक्जाममा सेपरेट र कम्बाइनसम्म मात्र सोध्छ, पार्सियली सोध्दैन, अहिलेसम्म सोधेको पनि छैन, तर पनि यस भिडियोमा यो पार्सियलीको बारेमा पनि न्युमेरिकल गरौँला। हेर्नु त assume peak factor, peak factor दिइदिएछ PF3, जुन एज्युमिङ सुइटेबल डाटा, जुन डाटा दिएछ नि त्यसलाई आफूले जुन सुइटेबल हुन्छ त्यो एज्युम गर्नुपर्छ। अब यसको लागि सबभन्दा पहिला यसबाट म गिभन लेख्दैछु। गिभनको लागि हेर्नु त गिभनमा के के दिएछ, catchment area A is equal to 200 hectare, catchment area भइहाल्यो। त्यसपछि क्याचमेन्ट एरिया भइहाल्यो। त्यसपछि यहाँ हेर्नु त time of concentration, time of concentration T is equal to 30 minute, 30 minute भइहाल्यो। त्यसपछि दिएछ population, population P is equal to कति दिएछ 300 पर्सन पर हेक्टर, 300 पर हेक्टरमा छ भने टोटल हेक्टर कति हो 200, त 200 हेक्टरमा भइहाल्यो 60,000 पपुलेसन भइहाल्यो। यति नम्बर पपुलेसन भइहाल्यो। रेट अफ वाटर सप्लाई पनि दिएछ, रेट अफ वाटर सप्लाई कति छ 110 LPCD। अब आइहाल्यो ए तल, अब एउटा दिएछ पिक फ्याक्टर PF, pick फ्याक्टरलाई के भन्ने PF3 दिएछ। अब यो पर्सेन्टवाला दिएछ, हेर्नु त रुफको लागि यो सबैको लागि A1 C1 A2 C2 A3 C3, यसलाई A1 A2 A3 A4 A5 C1 C2 C3 C4 C5 let गर्ने। अब A1 C1 निकाले 4, एक नम्बरमा के दिएछ रुफको लागि, रुफ सर्फेसको लागि A1 C1, त A1 कति हो 20% अफ टोटल एरिया इन्टु यसको C1 0.9, 20% अफ टोटल एरिया रुफको लागि यसको 0.9। त्यस्तै पेभमेन्टको लागि A2 यति, यस्तै म लेखिरहेको छु 4।
अब सेकेन्डमा कति दिएछ, पहिला यसलाई क्यालकुलेट गर्नु छ। 20% 20 बाई 100 इन्टु टोटल एरिया कति हो? 200 इन्टु 0.9। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 36। त्यस्तै 2 नम्बरमा रुफपछि पेभमेन्टको लागि, पेभमेन्ट एन्ड यार्डको लागि, पेभमेन्ट यार्डको लागि A2 C2, यो 15% of A into 15% of A पेभमेन्टको यार्डको लागि इन्टु C1 भनेको 0.8। यस्तै म सबैलाई 15% ए को ठाउँमा कति हाल्नु? 200। अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो आइहाल्छ 24। त्यस्तै 3 नम्बरमा छ रोड सर्फेसको लागि, रोडको लागि A3 C3, A3 C3, यसको 20% of total area, catchment area into C3 0.4। अब यसलाई क्यालकुलेट गरेपछि 16 आइहाल्छ। त्यस्तै 4 नम्बरमा रोडपछि गार्डनको लागि A4 C4, A4 C4 कति हो? 30% of total area, catchment area into यसको कोफिसियन्ट 0.15। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 9। त्यस्तै 5 नम्बरमा दिएछ वुडेन एरियाको लागि, वुडेन एरियाको लागि A5 C5 equal to यो दिएछ 15% of total catchment area into यसको कोफिसियन्ट 0.1। यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ हाम्रो 3। अब टोटल यसलाई सम गर्ने, Summation of AC, summation of AC 3 plus 9 plus 16 24 36, तिनैले जोडेपछि आइहाल्छ 88। टोटल आइहाल्यो। अब हामीलाई के चाहियो? एभरेज रन अफ कोफिसियन्ट। यो पनि क्वेसनमा सोधेछ, average run off coefficient calculate गर्नको लागि। इसलिए average run off coefficient, average run off coefficient C is equal to summation of AC by summation of total area. Summation of AC, AC भनेको 88 यो भयो, टोटल एरिया हाम्रो 200 हो। यसलाई क्यालकुलेट गरेपछि 0.44। अब हेर्नु त, यतिसम्म त हाम्रो रन अफ भइहाल्यो कोफिसियन्ट। कुनै न्युमेरिकलमा यतिसम्म सोध्छ भने यतिसम्म एन्सर, कुनैमा। अब यसमा हेर्नु त, सबै डाटा दिइदिएछ, जुन हामी पछाडि पढेको जति डाटा थियो, डिडब्लुएफको लागि दिइदिएछ, क्यु सेनेट्रीको लागि दिइदिएछ र क्यु स्ट्रोम, क्वान्टिटी अफ स्ट्रोमको लागि पनि दिइदिएछ। अब हेर्नु त, अब 1 नम्बरमा हामीलाई के क्यालकुलेट गर्नु छ? Q sanitary, quantity of sanitary sewage, quantity of sanitary sewage, Q sanitary लेखिहाल्नु। Q sanitary equal to formula के हुन्छ? PF into DWF, dry weather flow. त पिएफ त हाम्रो गिभनै हो क्वेसनमा, हेर्नु त, पिएफ 3 क्वेसनमा गिभन हो, डिडब्लुएफ छैन त, इसलिए डिडब्लुएफ पहिला क्यालकुलेट गरौँ। डिडब्लुएफ बराबर के फर्मुला हुन्छ? यो फर्मुला हेर्नु त, यसको फर्मुलाको बारेमा पनि म डिस्कस गरिसकेको छु। यो हेर्नु त, क्वान्टिटी अफ सेनेटरी सुएज, यस फर्मुलाको प्रिभियस भिडियोमा डिस्कस भइसकेछ। पिएफ इन्टु डिडब्लुएफ, डिडब्लुएफ कति हुन्छ? पपुलेसन इन्टु 70देखि 90% of rate of water supply. यो हामीले क्वान्टिटी अफ सेनेटरी सुएज, यसलाई नै भनिन्छ डिडब्लुएफ। डब्लुडब्लुएफको लागि सिआइए बाई 360 यति हुन्छ। अब हेर्नु त, त्यसको लागि डिडब्लुएफको फर्मुला के भइहाल्यो? अब पपुलेसन इन्टु 70देखि 90% of rate of water supply, त्यसको एभरेज 20%, 80% मानिने, 80% of rate of water supply. त पपुलेसन हाम्रो कति थियो? 60,000 थियो, माथि क्यालकुलेट गरेको, यहाँ हेर्नु, गिभेन हो 60,000। अब इन्टु 80%, 80 by 100 into rate of water supply, यो पनि गिभेन हो, 110 एलपिसिडी इन्टु 110। त यसको 110, यसको युनिट भयो litre per day. Litre per day कसरी भयो हेर्नु त, यसको भयो 110 LPCD, litre per person per day भइहाल्यो। यो पपुलेसनको भयो नम्बर अफ पर्सन, त पर्सन पर्सन कटिहाल्छ, लिटर पर डे। क्यापिटा भनेको पर्सन हो, लिटर पर डे यसको युनिट भइहाल्यो। अब यसको भ्यालु आइहाल्छ हामी क्यालकुलेट गरेपछि 52,80,000 यति आइहाल्यो लिटर पर डे। तर यो त डिस्चार्ज हो, यो मिटर क्युब पर सेकेन्डमा चाहियो। त 52,80,000 बाई 1000ले डिभाइड गरेपछि मिटर क्युब भइहाल्यो, लिटर मिटर क्युबमा कन्भर्ट भइहाल्यो।
बाई डे हो त डे 24 घन्टा इन्टु 60 मिनट इन्टु 60 सेकेन्ड, यो गइहाल्यो अब सेकेन्डमा, मिटर क्युब पर सेकेन्ड। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 0.061 meter cube per second। यो आइहाल्यो डिडब्लुएफ। अब क्यू सेनेटरी निस्किहाल्छ त इसलिए Q sanitary equal to formula के छ? पिएफ इन्टु डिडब्लुएफ। पिएफको भ्यालु 3 हो माथि दिएको, डिडब्लुएफ 0.061। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 0.183 meter cube per second। Sanitary sewage आइसक्यो, क्वान्टिटी अफ सेनेटरी सुएज। अब त्यस्तै डब्लुडब्लुएफ चाहियो, यानि कि quantity of storm sewage। यसलाई क्युए स्टर्म लेख्ने अथवा डब्लुडब्लुएफ पनि भनिन्छ। सिआइए बाई 360 यसको फर्मुला हुन्छ। हेर्नु त, सबै गिभन नै यसमा होला। हेर्नु त, सी भनेको यहाँ हामीले क्यालकुलेट गरेको एभरेज कोएफिसिएन्ट यो सी भइहाल्यो। यहाँ पहिला गिभन लेखिदिइरहेको छु के के छ। सी बराबर 0.44। एरिया, टोटल एरिया हाम्रो कति हो? टोटल एरिया 200। अब बाँकी रह्यो आई। त आईको फर्मुला हुन्छ। अब आईको फर्मुला जुन आईको फर्मुला हामी प्रिभियस भिडियोमा डिस्कस गरिसकेको थियौँ, तर पनि यसमा हेर्नु त, आईको फर्मुला के कति हुन्छ? 760 बाई टी प्लस 10। एउटा आईको फर्मुला हुन्छ 1020 बाई टी प्लस 20। अब यो कब हुन्छ? 5देखि 20 मिनट टाइम दिएको हुन्छ तब। यसमा 20देखि 100 मिनट टाइम अफ कन्सन्ट्रेसन दिएको हुन्छ तब यो युज गर्ने। त हेर्नु त, टाइम अफ कन्सन्ट्रेसन फर्स्ट टाइममा गिभेन थियो 30 मिनट, त 30 मिनटवाला भयो त यो फर्मुलामा हाल्नु। त अब आई बराबर कति क्यालकुलेट भइहाल्छ? आई बराबर भइहाल्यो 1020 अब बाई टी भनेको 30 प्लस 20। यसलाई क्यालकुलेट गरेपछि हाम्रो कति आइहाल्छ? 20.4। आईको भ्यालु कति आयो? 20.4 यसको युनिट एमएम पर आवर। कुनै कुनै न्युमेरिकलमा आई गिभनै हुन्छ, तर यसमा I given छैन भने टाइम गिभन छ त्यसको सट्टामा, त टाइमबाट हामी यसलाई क्यालकुलेट गर्ने। अब हेर्नु त, अब यसमा मान हाल्नु त, सीको भ्यालु 0.44 इन्टु आईको भ्यालु 20.4 इन्टु ए को भ्यालु 200 बाई 360। अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो आइन्छ Q storm 4.99 meter cube per second। अब सेनेटरी स्टोर्म सुएज पनि आयो, सेनेटरी सुएज पनि आयो। अब क्वेसनमा के के सोधेछ? अब यो क्वेसनमा जानु। सेपरेट सिस्टमको लागि कति हुन्छ, कम्बाइनको लागि कति हुन्छ, पार्सियलीको लागि कति हुन्छ, यो क्वेसन हो मेन। त यो क्वेसनको लागि अब हेर्नु त, एक नम्बरमा के छ? फोर सेपरेट सिस्टम, सेपरेट सिस्टमको लागि, सेपरेट सिस्टमको लागि सेपरेट सेपरेट मान हालिदिनु। यसको अर्थ के भयो? क्यू सेनेटरीको बेग्लै मान राखिदिनु 1.83 meter cube per second। अब क्यू स्टोर्मको लागि बेग्लै भइहाल्यो 4.99 meter cube per second। यो भयो एन्सर, सेपरेटको लागि भइहाल्यो। अब यस्तै दुईमा के सोधेछ? कम्बाइनको लागि, कम्बाइन सिस्टमको लागि। कम्बाइन सिस्टममा के हुन्छ? दुवैलाई जोडिदिनु, त्यो कम्बाइन भइहाल्यो। त क्यू बराबर कति भइहाल्यो? क्यू सेनेटरी प्लस क्यू स्टोर्म। त क्यू सेनेटरी कति हो? 0.183 प्लस 4.99। अब दुवैलाई हामी एड गरिहाल्नु। एड गरेपछि भइहाल्छ 5.173 मिटर। युनिट नछोड्नु, डिस्चार्ज हो, डिस्चार्जको मिटर क्युब पर सेकेन्ड हुन्छ। यो पनि दुईको पनि एन्सर भइहाल्यो। अब आयो पार्सियली, 3 number, partially, for partially separate system यसलाई भनिन्छ, फोर पार्सियली सेपरेट सिस्टम। यो अब यो फेरि सुरुदेखि यसमा प्रोसेसमा जान्छ। यही यसमा बुझ्नुपर्ने एउटा हार्ड हो। यहाँसम्म त इजी हो, यहाँसम्म त हाम्रो क्वेसनमा सोध्छ न्युमेरिकलको लागि र यो एक्स्ट्रा दिएछ, यो बुकमा दिएछ, त्यही भएर यसलाई पनि बुझिहाल्यो यदि सोधिदियो भने। त यसको लागि के भयो? यो पार्सियली हो। पार्सियलीको लागि हामीले जति प्रोसेस पहिलादेखि गरेछौँ त्यही प्रोसेस गर्नुपर्छ, तर यसमा के गर्ने? मात्र रुफ र यार्ड, जुन रुफ छतको माथिको रुफ भयो र बिचको यार्ड भयो, यो दुवैले मात्रै एज्युम गरिन्छ, रुफ र यार्ड। एज्युमिङ ओन्ली लेखिहाल्नु, एज्युमिङ ओन्ली रुफ एन्ड यार्ड, यो दुवैबाट यसलाई क्यालकुलेट गर्नुपर्छ। अब रुफको यहाँ लेख्नु, रुफको एरिया A1, रुफको एरिया कति हुन्छ? रुफको एरिया कति दिन्छ? 20% अफ टोटल एरिया। त 20% अफ टोटल एरिया कति थियो? 200। त यसलाई क्यालकुलेट गरेपछि 20 बाई 100 इन्टु 200, यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ हाम्रो 40 हेक्टर। त्यस्तै रुफ भइहाल्यो। यसपछि यार्ड, यार्डको A2, A2 कति दिएछ यार्डको लागि? 15% अफ टोटल एरिया, 15% अफ 200। अब 15% अफ 200, अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ हाम्रो 30। यति भइहाल्यो। अब टोटल एरिया कति भइहाल्यो? टोटल एरिया समेसन अफ ए दुवैले जोडिहाल्ने, 40 30 70 हेक्टर। अब सेम सिमिलरली यसमा पनि त्यस्तै क्यालकुलेट गर्नुपर्छ, A1 C1 A2 C2, मात्र यसमा दुईवटाको क्यालकुलेट गर्नुपर्छ। A1 कति छ? 40 इन्टु A1 40 भइहाल्यो, C1 0.9 0.9, यसलाई क्यालकुलेट। A2 कति हो? 15% वाला 0.8, A2 हेर्नु त 30 हो, 30 इन्टु यसको कोएफिसिएन्ट 0.8। अब यसलाई क्यालकुलेट गर्नु, यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ 30, यसको आइहाल्छ 24। हेर्नु त 40 इन्टु 0.9, 40 इन्टु 0.9, 36, यसको आउँछ 36, यसको आउँछ 24। अब यसको पनि समेसन गर्नुपर्छ, summation of AC equal to 36 24 60। अब यसमा पनि एभरेज त्यही similar process, average of run off coefficient, run off coefficient C equal to summation of CA चाहिँ AC by total summation of area भइहाल्यो। यसको 60 बाई टोटल एरिया कति हो? 70, 70। अब यसलाई क्यालकुलेट गरेपछि 0.853, यसको रन अफ कोएफिसिएन्ट आइसक्यो। अब यसमा के गर्नुपर्छ? WWF calculate गर्नुपर्छ। क्यू स्ट्रोम, क्यू स्ट्रोमको लागि के भइहाल्यो? CIA by 360। पहिल्यैको सी क्यालकुलेट, यो सी त यो भयो 0.853, आई पहिल्यैको 20 पोइन्ट, पहिला क्यालकुलेट गरेको आई हो 20.4 इन्टु टोटल यसको एरिया कति छ? यसको टोटल एरिया 70 हो भने 70 बाई 360 इक्वल टु यसको 3.4 मिटर क्युब पर सेकेन्ड आइहाल्यो। यसको डिस्चार्ज आइहाल्यो क्यू स्ट्रोम। अब फोर ए अब यसमा के भइहाल्छ? पार्सियली हो त सेनेट्रीको लागि निकाल्नु अनि स्ट्रोमको लागि दुवैको लागि। त four sanitary equal to पहिले निकालेको क्यू सेनेट्री प्लस यो 3.4। पहिलेको क्यू सेनेट्री कति हो? पहिला क्यू सेनेट्री क्यालकुलेट गरेको 1.83 प्लस 3.4, यसलाई जोडेपछि आयो 3.582 मिटर क्युब पर सेकेन्ड। त्यस्तै फोर सेनेट्री पछि स्ट्रोम, स्ट्रोमको लागि पहिलेको क्यू स्ट्रोम, यो पनि स्ट्रोम भयो, यो पनि स्ट्रोमै हो, त माइनस 3.4। पहिलाको क्यू स्ट्रोम थियो 4.99 माइनस 3.4, यसलाई 1.59 meter cube per second भइहाल्यो एन्सर। यतिकै हो पार्सियलीको लागि। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, लाइक सब्सक्राइब गर्नु। Thank you.